अथ षष्ठो अध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं स्तम्भन्ति दिव्यैस्तुवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणो देवाय तस्मै नमः। श्रीमच्चन्दनचलचित्रजलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कटा कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद यच्छामि नारायणो कथामिमां। नारायणो नमस्कृत नर चैव नरोत्तम देवी सरस्वती व्यास ततो जयमुदीरयेत्। षष्ठो अध्याय। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्नी स्त्री विरणीसित कुरा गर्न लागे। हे स्त्री विरणी, हामीले बृहस्पति सब नाउँ गरेका यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सती देवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर। अति आफ्नो स्वामी दक्ष प्रजापतिले भनेको सुनि विरणीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई आमन्त्रण गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्तो नगरेको के अर्थले भने प्रयागमा मरिच्यादि ऋषिहरूले ठुलो यज्ञ गर्नका निम्ति सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिएर आएका थिए। महादेव पनि आइबसेका थिए। त्यसै बेला ब्रह्मा आउँदा महादेव प्रयत्न उठे। फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाई गाली गरे। ए म ससुरो आउँदा पनि नउठ्ने यस्तो फुस्रोलाई पनि ज्वाइँ गराउँछु। हरे हरे, कहाँ मृगका जस्ता आँखा भएकी मेरी सतीदेवी छोरी, कहाँ बानरका जस्ता आँखा भएको मेरी छोरी यस्ता फुस्रोलाई पर्न गई भनी त्यस यज्ञमा अनेक तरहका गाली गलौज भएको हुनाले त्यसै रिसले गरी सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले यज्ञमा निम्तो नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा सहभागी हुन भनी मणिमाणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी निमन्त्रणा स्वीकार गरी आएका विद्वान तथा सदाचारी व्यक्तित्वहरू र बृहस्पति लगायतका ऋषिमुनिहरू सब यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले युक्त भई वास्ता शोभायमान देखिन्छन्। यस्तै अष्टमङ्गलपूर्ण घट इत्यादि 33 कोटी छोरी देव 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाल सहित भई मणिमाणिक रत्न नाना वस्त्र अलङ्कार पहिरी नाना नाचगान वाद्यवादन यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले महाआनन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को आएको आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव सतीदेवीलाई देखेनन् र बिन्ती महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी सिद्ध होला, निम्ता गर्न बिर्सिएर हो कि के हो भन्ने विचार गरी भनी तत्कालै उहाँबाट त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वत लागे। त्यस बेला महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भने र सतीदेवीले हवस् भनी पासा ल्याई दुई जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। तब महादेवलाई झोक चल्यो र फेरि झोली थापे, त्यो पनि जितिन्। फेरि नागका गहना थापे, त्यो पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तोमा जान भनी महादेवहरू विमानमा चढी बडो उमङ्गका साथ आउँथे र त्यो सतीदेवीले देखी महादेवलाई बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफू चाहिँदो गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा अन्योल गरी तलतिर मुन्टो गरी हेरिरहिन्। महादेव हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। त्यहाँपछि सतीदेवीले बिनती गरिन्, हजुरका वस्तु सबै मैले जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस् भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवीले बिनती गर्दछिन्, हे प्रभु, तपाईका अङ्गको सट्टा कुन कुरो चढाउँला? यो ब्रह्माण्ड संसारमा हजुरका जिउको सट्टा दिने माफिकको अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा आमाले हजुरको हातमा तिल कुश समेत राखी अङ्गदान दिनुभयो, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको हो, यसमा केही फरक पर्दैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिनती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि त्यहाँ पुगी श्री महादेव सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता हुनुहुन्छ भने जटाको मुकुट गराई बाघको छालाको पटुका बाँधी हात्तीको छाला ओढी भस्मले अङ्गमा लेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमुण्डमाला गलामा पहिरी सतीदेवीलाई काखमा राखी कोटी सूर्यको तेज धरी जाज्वल्यमानसित नन्दी भृङ्गी द्वारमा राखी विराजमान भई रहेका यस्ता महादेव प्रभुलाई नारदले देखी मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भाव भक्ति गरेको देखी महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग आज्ञा भयो। नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयौ भनी आज्ञा गर्नुभयो। आज्ञा गर्नुभएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू सब थोक के मागौँ, सदाकाल तपाईको जय ध्यानमा मेरो चित्त लागोस्। हे परमेश्वर, म आएको कारण बिन्ती गर्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिले बृहस्पति सब नामको यज्ञ गर्न लागेका छन्। स्वर्ग, मत्स्य, पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, वशिष्ठ आदि ऋषि, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा, विष्णु, महेश्वर सहित सबै स्त्री पुरुष ब्रह्मा विष्णु सहित सबै स्त्री पुरुष यज्ञमा आएका देखे। मैले त्यो यज्ञमा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू देवता सबैले आफ्ना अंश खाई आनन्दले रहेका छन्, तर यज्ञका भोक्ता कर्ता तपाईलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय लागि यति कुरा बिनती गर्यौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के बुझ्न सकिन, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिनती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुवैलाई मात्र किन बोलाएनन्? नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू र दश दिक्पाल सबै डाक्दा हामी दुईले किन बोलाएनन्, बोलाउनु भएन भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख कति पनि नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ। त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, त्यसको यज्ञमा गई के पाउनु छ र? नगए पनि के होला? हे प्रिय, तिमी दुःख नमान भनी शिवले बुझाउँदा भए। यस्ता तरहले शिवले बुझाउँदा पनि नमानी हे स्वामी, त्यसो आज्ञा भए नारदसँग गई एक पालि हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउ परिन्। महादेवले हे प्रिय, त्यस्तो हठ नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी, उहाँ गएपछि अपमानित हौली, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँगै आई दक्ष प्रजापतिको यज्ञ भएको ठाउँमा गइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीका चरणमा ढोगिन्। बहुतै चित्त दुखाई आँखादेखि आँसु झारिन्। विस्मययुक्त नम्र स्वरमा बोलिन्, हे पिता, हे माता, तपाईहरूको यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन, किन बोलाउनु भएन? म के तपाईँकी छोरी होइन? मैले के बिराए? मेरो स्वामीले तपाईहरूलाई के अपराध गर्नुभयो भन्नुहोस्। विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर हामी दुवैजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, देवताका नायक पनि उनै हुन्। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छैन। श्री महारुद्रलाई अझै पनि समय छ, डाक्न पठाउनुहोस्, उहाँ पनि तपाईँको यज्ञ पूर्ण होला, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, यथार्थ फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले यज्ञ गर्नुभयो। यस यज्ञको शङ्कर को हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? सो आज्ञा गर्नुहोस्। हे बाबा, महादेवलाई र मलाई नडाकेको कारण के होला? सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले दक्ष प्रजापति भन्दा सतीदेवीले यसो भन्दा सतीदेवीले दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, सुन, तँ दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यस यज्ञमा राख्न योग्य छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग, सकलका स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी चित्र विचित्र वस्त्र पहिरी देवादि पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराहरूले नाच्ने यस्ता ठाउँमा घिन लाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसो नाची जटाको मुकुट बाँधी सर्पका गहना लगाई मुण्डमाला पहिरी दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि लगाई दिगम्बर मतवाला भई जहाँ मन लाग्यो त्यहीँ पाउ राखी लाज पनि नमानी हिँड्नेवालालाई म कसो गरी बोलाएर राखौँ? यहाँ अनेक अनेक स्त्रीजन, देव कन्या, यक्ष कन्या, गन्धर्व कन्या, नाग कन्या धेरैजना रहेका, फेरि तेरो बहिनीहरू पनि भएको यस्ता ठाउँमा त्यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकौँ? 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसो गरी त्यस्तो अशोभ देख्दैमा घिन लाग्दोलाई के डाक्नु? हे पुत्री सतीदेवी, त्यो महादेवलाई यस निमित्त नबोलाएको हो, तँलाई मात्र डाक्न पठाउँ भने त्यो समेत आउला भनी तँलाई समेत नडाकेको हो। त दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनिस्, त्यसो होइन, त्यो त बौला हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कतै भए पनि म डाक्ने छैन। यसले मेरो यज्ञमा के वर देला, त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ अपूर्ण होला र?
33 कोटि देवता, ब्रह्मा विष्णु जस्ता देवता ऋषिहरू आएका छन् भनी दक्ष प्रजापतिले कसैलाई ज्यादै प्रशंसा र आफ्नो स्वामी जगदीश्वरलाई अत्यन्त निन्दा र क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नागका झैँ श्वास फेरी सुस्केरा हाली धारा किटी रिसले चुरमुरिँदै उठिन् र भूमिमा लत्ताले हानिन्। यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहले निन्दा गाली गरेको सम्झी बहुतै दुःख मानी आफ्ना छातीमा मुट्कीले हानी शिव शिव भनी महादेवको नाम उच्चारण गरी अग्निकुण्डमा हाम फाली प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिइन्। हे अगस्त्य मुनि, यो छैटौँ अध्याय जसले सुन्ला वा सुनाउला त्यसका अनेकौं सन्ताप नष्ट भई श्री ईश्वरका सेवामा अवश्य पुग्नेछ। श्री स्कन्द केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठो अध्याय। उपनयतु मंगलव सकल जगमंगलालय श्रीमहादीनकर किरण निबोधित नवनलिनदल निवेक्षणं कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी तेषो यक्षो मरोहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रणा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। या कुन्देन्दु सारहार धवला या शभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रभृतिभिर्देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि।